चितवन राष्ट्रिय निकुञ्जको ऐनले दुम्कीबास त्रिवेणी नाका सडक निर्माणमा ढिलाइ भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले ऐन परिवर्तन हुनुपर्नेमा जोड दिनुभएको छ। हिजो नवलपुर जिल्ला आउनुभएका मुख्यमन्त्री गुरुङले प्रदेशकै कान्छो जिल्ला भएकाले पनि नवलपुर जिल्लाको कावासोती सदरमुकामलाई नमुना बनाएरै छान्ने बताउनु भएको छ। त्यसका लागि प्रदेशबाट उपलब्ध गराउने बजेटमा कुनै कमी नगर्ने उहाँले बताउनुभयो।
राष्ट्रिय निकुञ्जको विरोध र वन मन्त्रालयको असहयोगका कारणले अहिलेसम्म चाहिँ तपाईँको यो त्रिवेणी दुम्कीबास सडक चाहिँ निर्माणको लागि हामीलाई अनुमति प्राप्त छैन। सङ्घ सरकारले कति यति नै छुट्याउँछ भनेर नभने हुनाले प्रदेशले टोकनको रूपमा चाहिँ अहिले 1 करोड मात्रै भने हो। प्रदेशले 20 करोड छुट्याउनुपर्छ, हामी छुट्याउन तयारै छौँ। 50 करोड छुट्याउनुपर्छ, त्यो पनि हामी तयारै छौँ। तर हामीले सङ्घ सरकारलाई के भनेको छौँ भने प्रधानमन्त्रीले शिलान्यास गरेको कार्यक्रम भावनाले र यो चाहिँ तपाईँको एउटा मोडल चाहिँ हुन्छ सदर।
साथै सङ्घ र प्रदेशको टकरावमा कमी आएको भन्दै पूर्ण सन्तुष्टि हुन नसके पनि चित्त बुझाउन सकिने अवस्था रहेको उहाँले बताउनुभयो।
सङ्क्रमणकालीन व्यवस्थापनको स्थिति, सङ्घीयतालाई कार्यान्वयन गर्न जाँदाखेरि अभ्यास गरेका स्थितिहरू सबै हामी अध्ययन गर्ने हो भने नेपाल मोडरेट जिल्लाभित्र पर्छ। प्रदेश परिषदको बैठक नभए पनि राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक हाम्रो चाहिँ 2-2 महिनामा 3-3 महिनामा हुन्छ। अहिले लकडाउनले गर्दाखेरि रोकिया मात्रै हो देखिए त एकदम लगातार चाहिँ त्यो नियमित रूपले चलिराखेको हुनाले हाम्रो विकास निर्माणको कामहरू कार्यान्वयन गर्दाखेरि बजेट खर्चको स्थिति, कार्यक्रम कार्यान्वयनको स्थिति होइन, र त्यसमा चाहिँ कानुनले पारेको प्रभाव या रोकथाम या चाहिँ अवरोध या चाहिँ अप्ठ्यारो, त्यो सबै चिज हामी त्यहाँ छलफल गर्छौँ।
तर सङ्घबाट स्थानीय स्तरमा सञ्चालित योजनाहरूको अनुगमन भने स्थानीय तहलाई दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। त्यस्तै नेकपाभित्रको विवाद 4 लका कारणले भएको भन्दै एकताको महाधिवेशन नै सबै विवादको हल हुने भन्दै त्यसमा नेतृत्व केन्द्रित हुन उहाँले सुझाव दिनुभयो।
आधारमा चाहिँ पार्टी फुटिरहेको छ। 54 सालमा पनि त्यही हो, माओवादी फुटेको पनि त्यही हो, अब के अरे मोहन विक्रम र चाहिँ वैद्य फुटेको पनि त्यही हो होइन, अब वैद्य र चाहिँ प्रचण्ड फुटेको पनि त्यही हो, यता माधव नेपाल केपी ओली र वामदेव फुटेको पनि त्यही हो। हामीले देखाएको त्यही छ नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ के अरे नेताहरूको चाहिँ जुम्बाको चाहिँ के अरे अहङ्कारले गर्दाखेरि पार्टीलाई चाहिँ धरापमा पर्ने काम, आन्दोलनलाई धरापमा पार्ने काम, क्रान्तिको यो उपलब्धिलाई धरापमा पार्ने काम कुनै हालतमा गर्नुहुन्न भनेर चाहिँ हामीले भनेका छौँ।
मुख्यमन्त्री गुरुङले नवलपुरको प्राकृतिक चिकित्सालय कोभिड-19 का संक्रमितको उपचारमा नेपालमै उत्कृष्ट रहेको बताउनु भएको छ। निको भएका व्यक्तिहरूलाई विदाई गर्दै अस्पतालको उपचार पद्धति उत्कृष्ट रहेको भन्दै खुलेरै प्रशंसा गर्नुभयो।
सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली 16 हजार नवलपुरलाई म धेरै धेरै गण्डकी प्रदेश सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँले असाध्यै धेरै राम्रो चाहिँ काम गर्नुभएको छ। हाम्रो गण्डकी प्रदेशमा त यो नमुना चाहिँ आइसोलेसन उसमै हो होइन, केन्द्र नै हो। त्यसै भएर पनि चाहिँ यस्तो चाहिँ सायद व्यवस्थित छैन होला जस्तो लाग्छ मलाई। यस्तो चाहिँ भूमिका निर्वाह गरेर अहिले चाहिँ यो महामारीको विरुद्धमा लड्नको लागि गण्डकी प्रदेश सरकारलाई हामी सबै गण्डकी प्रदेशवासी र नेपाली जनताको तर्फबाट फेरि पनि डाक्टर विनोद पौडेल लगायतका सबै स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिजो मात्रै 22 जना निको भई घर फर्किएका छन्। चिकित्सालयमा हालसम्म 315 जना संक्रमितको उपचार भइरहेकोमा हिजोसम्म 294 जना निको भई घर फर्किसकेको निर्देशक डाक्टर विनोद पौडेलले जानकारी दिनुभएको छ। अहिले 21 जना मात्रै सक्रिय संक्रमितको उपचार भइरहेको छ। Video report Dolraj Rana.